प्री बजेट डिस्कसन चाहिँ अब बजेट लेखेर सिद्ध्याएपछि गर्छौँ कि गर्छौँ कि जस्तो जस्तो खालको अब आइरहेका छन् सुझावहरू, भइरहेको छ छलफल, एड्रेस गर्नुपर्ने कैयौँ गहकिला चिजहरू आइरहेका हुन्छन्। त्यो मन्त्री भने जहाँ पनि त्यो गएको छ, त्यसपछि च्यास च्यास सहभागी भएको छ, अनि केही कुरा सुनेको छ, केही कुरा बोलेको छ, आएका गहकिला चिजहरूलाई कति बेला ग्रहण गर्ने भन्ने खालको एउटा प्रेसर चाहिँ हुँदो रहेछ। जे होस्, अहिले केही दिन त बाँकी छ। यहाँ प्रस्तुत भएका र प्रस्तुत हुने विचारहरूलाई हामीले संस्थागत रूपमा पनि प्राप्त गर्नेछौँ र ती चिजहरूलाई ग्रहण गर्ने कोसिस पनि गर्नेछौँ। राम्रा चिजहरू र सम्भव चिजहरूलाई ग्रहण गर्ने कोसिस पनि गर्नेछौँ। सुजनजीले बडो एउटा टची कुरा गर्नुभयो, विनियोजन र कार्यान्वयनका बिचमा ठुलो खाडल छ। यो खाडल खनेपछि त खाडल त हुने त भयो नि। तपाईँ खाडल खन्नुहुन्छ, त्यसपछि खाडल देखेर किन तर्सिने? खनेकै खाडल छ। हामीले अब विगत वर्षहरूका बजेटहरूलाई हेरौँ, चालु वर्षकै बजेटलाई हेरौँ, हामीले खाडल त खनेको खनेनौँ त। 7,000 योजनामा 11,000 योजना थप्यो जम्मा जम्मी। अनि त्यसपछि फेरि हामी विनियोजन कुशलताको कुरा गर्दैछौँ अनि कार्यान्वयनको चाहिँ प्रभावकारिताको कुरा गर्दैछौँ। 7,000 योजनामा 11,000 योजना थपेपछि अनि त्योभन्दा उत्कृष्ट विनियोजन कुशलता कहीँ खोज्न जानुपर्छ संसारमा? अनि त्यस्तो उत्कृष्ट विनियोजनको चाहिँ अति उत्कृष्ट कार्यान्वयनको चाहिँ उदाहरण खोज्न पनि दुनियाँमा कहीँ जानुपर्छ? त्यही भएको छ। त्यस कारणले खाल्टो खनेपछि खाल्टो देखिन्छ। म आग्रह गर्न के चाहन्छु भनेदेखि अहिले अर्थमन्त्री खाल्टो खन्न होइन, खाल्टो पुर्न कसिया छ। र यसमा चाहिँ तपाईँहरूको साथ चाहिएको छ मलाई। म खाल्टो पुर्न चाहन्छु, तपाईँहरूको साथ चाहियो। सबै अर्थ जगतका मूर्धन्य व्यक्तित्वहरूको र यो अर्थ जगतमा कलम चलाउने सञ्चारकर्मी साथीहरूको मलाई साथ चाहियो कि म खाल्टो खन्ने होइन पुर्ने त्यो मिसनमा छु। कति सक्छु त हेर्दै जानुपर्छ। अब यहाँ चाहिँ अब यो विनियोजन अघि हाम्रो वैकुण्ठजीले राख्नुभयो, धेरै चिजहरू राख्नु भएको छ। हामी बजेटको कुरा गर्छौँ, बजेट निर्माणको कुरा गर्छौँ। हामीलाई गाइड गर्ने सबभन्दा महत्त्वपूर्ण डकुमेन्ट के हो? संविधान हो। संविधान हो भनेर सबैले मान्छौँ हामी। हामीलाई हाम्रो बजेट प्रणालीलाई मार्गदर्शन गर्ने सबभन्दा महत्त्वपूर्ण दस्तावेज संविधान हो भने मैले हो भनेर बुझ्छु है, फेरि संविधान नै हो भनेर बुझ्छु। संविधान हो भने संविधानले के भने त्यसलाई मान्ने कि नमान्ने? संविधानलाई संविधान देखाउने चिज हो कि संविधान पालन गर्ने चिज हो कि के चिज हो त? मैले के देख्छु भने संविधानमा भाषामा मात्रै चाहिँ लेखेको चिजले अलमल होला भनेर अधिकारको सूची बजारतै छापिया छ नि अनुसूचीको रूपमा। सङ्घको अधिकार के हो, प्रदेशको अधिकार के हो, पालिकाको अधिकार के हो, साझा अधिकार के हो भनेर लेखेको छ नि। अझ त्यो अधिकार सूचीका विषयमा अलमल पर्ला भनेर कार्य विस्तृतीकरण प्रतिवेदन पनि हामीले पास गरेका छौँ। अधिकारको सूचीलाई बुझ्ने मामलामा अलमल नहोस् भनेर कार्य विस्तृतीकरण प्रतिवेदन छ हामीसँग। त्यो कार्य विस्तृतीकरण प्रतिवेदन पनि अनुभवको आधारमा अझ परिमार्जित गर्दै जाने भन्ने हाम्रो त्यस खालको मान्यता छ। तर हाम्रो अभ्यास के छ? अभ्यास के छ भने अघि वैकुण्ठजीले राख्दै हुनुहुन्थ्यो, सङ्घले गर्ने कार्यक्रम सङ्घका मात्रै छैनन्, प्रदेशका पनि छन्। पालिकाले गर्ने, प्रदेशले गर्ने कैयौँ कैयौँ अत्यधिक सङ्ख्याको हिसाबले हेर्ने भनेदेखि त सङ्घीय सरकारको बजेटमा सङ्घीय सरकारले कार्यान्वयन गर्नुपर्ने योजनाको सङ्ख्या अत्यन्त अल्प सङ्ख्यामा छ, अत्यन्त न्यून छ। अत्यधिक सङ्ख्या के छ भनेदेखि प्रदेश र पालिकाले गर्ने खालका छन्। अझ कैयौँ त पालिकाले पनि नगरेर उपभोक्ता समितिले गर्ने खालका छन्। वन उपभोक्ता, आमा समूह, कि विभिन्न छन् नि, खानेपानी समूहले गर्ने खालका कार्यक्रमहरू, योजनाहरू सङ्घीय सरकारमा पाइलअप गर्ने, अब हामी योजना ब्याङ्क भन्छौँ, रेडिनेस फिल्टर भन्छौँ, त्यो सबै के भएको छ भने गफ जस्तो भएको छ।
गफै गफ जस्तो भएको छ। त्यस कारणले हामीले सबभन्दा पहिला के गर्नु पर्यो भन्दाखेरि संविधानबाट निर्देशित हुन, संविधानको सीमाभित्र बस्न तयार हुनु पर्यो। मैले यहाँलाई भनेको छैन, म आफूलाई भनेको कि म अर्थमन्त्री संविधानको सीमाभित्र बस्न तयार हुनु पर्यो भन्छु म चाहिँ। यहाँलाई के भन्ने? अब त्यसो हो भनेदेखि सङ्घीय सरकारले सङ्घीय महत्त्वका कार्यक्रम, सङ्घीय महत्त्वका आयोजना मात्रै सेलेक्ट गर्नु पर्यो नि। प्रदेशले प्रदेशको गर्ला, पालिकाले पालिकाको गर्ला, अनि हुन्छ बल्ल चाहिँ के भनेदेखि यो चाहिँ विनियोजन कुशलता, विनियोजन कुशलताको कुरा गर्ने बेलामा 7मा 11 थप्ने, 11मा 7 थपे भए पनि तैलिसक्यो होइन, 7मा 11 थप्ने, यो खालको हाम्रो चाहिँ अभ्यास छ। त्यसले गर्दा यो एउटा चुनौती हामी आफैले के सिर्जना गरेका छौँ भने संविधानले निर्धारण गरेको अधिकारको सूचीभित्र हामी चाहिँ रहेर बजेट निर्माण गर्न अथवा विनियोजन कुशलताको कुरा गर्दा त्यहाँबाट आरम्भ गर्न हामीहरू सक्छौँ कि सक्दैनौँ, तयार हुन्छ कि हुँदैनौँ भने जस्तो एउटा प्रश्न यहाँ उपस्थित भएको छ। फेरि आदत भनेको बडो शक्तिशाली हुँदो रहेछ। हेर्नुहोस्, रक्सी खाने मान्छेलाई रक्सीले छोड्ने बित्तिकै थाहा छ कि रक्सी खान हुँदैन भने थाहा छ, अथवा रक्सी खान हुँदैन रक्सी खाएर मात्र हिँड्नु हुँदैन थाहा छ नि त। रक्सी खाएर मातेर चाहिँ सडकमा त्यो अन्धाधुन्द गतिविधि गर्न हुँदैन थाहा छ, तर त्यो आदतले ताने फेरि रक्सी खाने ठाउँ पुऱ्याउँछ नि मान्छेलाई। त्यसै यो आदतको तागत पनि बडो हुन्छ। अब हामी के छ भने सैद्धान्तिक रूपमा मान्छौँ, सबै दलका सबै नेता, अर्थमन्त्री, पूर्व अर्थमन्त्री सबै सबै संविधानको सीमाभित्र बस्नुपर्छ भन्ने त मान्छ, तर आदत यति शक्तिशाली छ कि तानेर लैजान्छ। अघिल्लो वर्ष चाहिँ 3 करोडको सीमा निर्धारण गऱ्यौँ, अनि आदतले तानेर लगिदियो, फेरि कहाँ कहाँ 11,000 थप्ने ठाउँ पुर्याइदियो। यस्तो पनि छ हाम्रो सुजनजी। पूर्व शर्त पुरा नभएका कुरा, छर्ने कुरा, चालु खर्चमा निरन्तर वृद्धिका कुरा, यी चाहिँ भनिहाल्यो। चालु खर्चमा वृद्धिको कुरा गर्दा कसो छ भनेदेखि हामीहरू चाहिँ कतिपय अनुमान गरेको भन्दा बाहिरबाट परिस्थिति सिर्जना हुँदो रहेछ। यसबिचमा एउटा चाहिँ हामीले सम्मानित सर्वोच्च अदालतको एउटा फैसला कार्यान्वयन गर्नु भनेर हामी कहाँ पत्र आयो। त्यो पत्रको आधारमा त्यो फैसला कार्यान्वयन गर्दाखेरि हामीलाई करिब 1 खर्बको हाराहारीको दायित्व चाहिँ हामीले वहन गर्नु पर्थ्यो। अब पालना नगरौँ, सम्मानित सर्वोच्च अदालतको फैसला छ, मान्नै पर्यो। पालना गरौँ, 1 खर्बको एडिसनल दायित्व यो बजेट आर्थिक वर्षको बिचमा वहन गर्न सक्ने कुनै तागत छैन, कुनै हैसियत छैन। अब के गर्ने भनेपछि हामीले मन्त्री परिषदमा बडो विहङ्गम विवेचना गऱ्यौँ र पुनरावलोकनको निम्ति स्वयं सम्मानित अदालतमा जाउँ भनेर हामी पुनरावलोकनमा गयौँ। साधारण खर्च यसरी पनि सिर्जना हुन्छ। अहिले शिक्षक साथीहरू देशव्यापी रूपमा देशबाट विभिन्न ठाउँबाट यहाँ आउनुभयो, आन्दोलनमा उत्रिनुभयो। उहाँहरूसँग वार्ता गऱ्यौँ, हामी छलफल गऱ्यौँ, मागहरू पुरा गऱ्यौँ कति उहाँहरूलाई चित्त बुझाएर चाहिँ काममा फर्काउनका निम्ति हामीले जुन ढङ्गले छलफल गऱ्यौँ, जुन ढङ्गले सहमति गऱ्यौँ, त्यसले दायित्व सिर्जना गरिदिएको छ। उहाँहरूको माग छ, त्यो कानुन संशोधनसँग सम्बन्धित माग छ। कानुन संशोधनसँग मात्रै सम्बन्धित छैन, त्यसले धेरै ठुलो आर्थिक दायित्व सिर्जना गर्नेवाला छ। त्यो साधन खर्च त्यसरी बढ्छ। अनि शिक्षकको माग पुरा भएको छ, अब हामी पनि त तयार हुनु पऱ्यो नि भनेर अर्का फेरि साथीहरू फेरि तमतयार हालतमा होइन, हामी के कम त, हामी पनि त अस्थायी हौँ, हामी पनि ज्यालादारी हौँ, हामी पनि त डेली वेजेस हौँ, हामी पनि त न्यून वैतनिक हौँ, हाम्रा पनि जीवन छन्, हाम्रा पनि परिवार छन्, त्यस कारणले भनेर अर्को तयारी। यसरी साधन खर्च एकदम भनौँ न सामर्थ्यको दायराभन्दा माथि। त्यस्तै गरी अब यो चाहिँ के छ भन्दाखेरि सामाजिक सुरक्षा, सामाजिक सुरक्षामा हाम्रो बिचमा यस्तो प्रतिस्पर्धा, हामीले यो चाहिँ खास गरी सोसल वेलफेयरका सेक्टरमा हामी यति प्रतिस्पर्धी भयौँ कि एकले अर्कालाई उछिन्ने, अर्कोले अर्कोलाई उछिन्ने, झन्झरी उछिन्ने। अब हाम्रो औसत आयु चाहिँ बढिरहेछ, 72 वर्ष पुग्यौँ क्यारे हामी होइन। अब हामी चाहिँ 75बाट 70, 70बाट 68, 68बाट चाहिँ 65 गर्दै होइन, किशोर अवस्था पार गरेपछि सामाजिक सुरक्षा भत्ता पाउने त्यो तहमा हामी जाने हो कि होइन, हामी त्यसतर्फ चाहिँ प्रतिस्पर्धा गर्दैछौँ।
अब स्वास्थ्य बिमा हाम्रो निम्ति अत्यन्त महत्त्वपूर्ण चाहिँ एउटा विषय हो, प्रबन्ध हो। तर त्यो स्वास्थ्य बिमालाई हामीले चाहिँ त्यसको स्रोत व्यवस्थापन र खर्च व्यवस्थापनमा जुन प्रकारको अहिले ग्याप देखा परेको छ त्यसलाई फुलफिल नगर्ने हो भने र स्वास्थ्य बिमालाई चाहिँ प्रभावकारी ढङ्गले व्यवस्थापन नगर्ने हो भने लक्षित समुदायलाई हामी जुन ढङ्गले स्वास्थ्य सेवा प्रदान गर्न चाहेको नागरिकहरूलाई त्यसमा पनि चुक्छौँ र स्रोत व्यवस्थापनमा पनि चुक्छौँ। त्यसमा पनि नयाँ प्रकारको त्यो चाहिँ व्यवस्थापन गर्नुपर्ने यस खालका स्थितिहरू छन्। अब यो बहुवर्षीय स्रोत सुनिश्चितताको कुरा गर्नुभयो, एकदमै पूर्व मुख्य सचिव वैकुण्ठ अर्यालजीसँग अर्थ मन्त्रालयको लामो अनुभव छ। अर्थ मन्त्रालयका प्राय रेभेन्यूमा त बस्नु भने कि क्या हो, नभएदेखि बजेट प्रणालीमा चाहिँ उहाँ चाहिँ बजेटको स्रोत व्यवस्थापन, खर्च व्यवस्था यी ठाउँ छ। अब बहुवर्षीयको अभिलेखको कुरा गर्नुभयो यहाँले, छ समस्या, अभिलेखको पनि समस्या छ। र हामी चाहिँ के छ भने अस्ति मलाई योजना आयोगको उपाध्यक्षले भन्दै हुनुहुन्थ्यो, दशकमा होइन, दशक दशकमा पनि पुरा नहुने बहुवर्षीय योजनाहरू छन् हामीसँग। दशकमा पुरा भए त हुन्थ्यो नि, दशक दशकमा पनि पुरा नहुने बहुवर्षीय योजना छन् र त्यसले कति दायित्व सिर्जना गर्ने, त्यो दायित्व व्यवस्थापन कसरी गर्ने हो, त्यो सब हामीसँग चाहिँ त्यसको अलगै चाहिँ समस्या छ भनेर। यस्तो अवस्थामा हामी मध्यकालीन खर्च संरचनाको कुरा गर्छौँ होइन, एमटिएफको कुरा गर्छौँ, त्यो पनि हाम्रो ठाउँमा छँदैछ। न्यून विनियोजन त्यस्तै अर्को समस्या छ। अब साधारण खर्च के भन्छ, राजस्वले साधारण खर्च धानेको देखिनु पऱ्यो नि बजेट बनाउँदा। बजेट बनाउँदाखेरिमा साधारण खर्च चाहिँ राजस्वले साधारण खर्च धानेको छ, बेहोरेको छ भन्ने देखाउनु पऱ्यो नि। कसरी देखाउने त भन्दा साधारण खर्च जहाँ जति आवश्यक पर्ने हो त्योभन्दा कम लोड गरेर अनि देखाउने। यो भयो कि भएन, हामी गऱ्यौँ कि गरेन? राजस्वले साधारण खर्च धान्दछ भन्ने देखाउनका लागि अनिवार्य दायित्व छ। सेनाको, प्रहरीको, कर्मचारीको तलब त चाहिँ तपाईँले चाहिँ बिचमा कटौती गर्न सक्नुहुन्न नि, उनीहरूको रासन भत्ता कटौती गर्न सक्नुहुन्न। त्यस्ता चिजहरूमा पनि डाउन साइज एलोकेसन गरेर अनि साधन र चाहिँ पुँजीगत खर्च के अरे राजस्वका बिचमा सन्तुलन छ भन्ने खालको अभ्यास पनि हामीले गरेका छौँ। भन्दाखेरिमा साथीहरू यति धेरै समस्याको चाङमा छौँ नि हामी, समस्या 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 समस्याको चाङमा छौँ। यो ठाउँबाट हामीले चाहिँ अब अगाडि बढ्नु छ। यस अर्थमा छन् यो दोहोरोपनको कुरै गर्नु पऱ्यो। हाम्रो यो अघि घोराही उपमहानगरपालिकाका नगर प्रमुखले चाहिँ यहाँ चर्चा गर्नुभयो सामान्यकरण अनुदानको कुरा। बरु चाहिँ के भन्दाखेरि एलोकेसन गर्ने बेलामै ख्याल गरियोस् भन्नुभएको छ। ठिक छ, तपाईँको सुझाव राम्रो छ, एलोकेसन गर्ने बेलामै ख्याल गर्ने हो। तपाईँले दिएको सुझावमध्ये त्यसतर्फ मेरो बढ्ता ध्यान आकर्षित भयो, एलोकेसन गर्दा ख्याल गर्नुहोस् भनेर, ठिक हो। तर कस्तो छ, होड कस्तो छ भने सङ्घीय सरकारले चाहिँ लक्षित वर्गको बिमा प्रिमियम बेहोर्छु भनेको छ। कुनै वडामा बिमा प्रिमियम बेहोर्ने लक्षित समुदायको एउटा सङ्ख्या यति छ, बाँकी यति चाहिँ जसले चाहिँ स्वयंले प्रिमियम बेहोर्नुपर्छ उनीहरूको सङ्ख्या यति छ। भनेपछि यो सबको बेहोरिदिउँ न हामीले, पालिकाले बेहोरिदिउँ, निर्णय भयो। पालिकाले सङ्घीय सरकारले बेहोर्ने प्रिमियम सङ्घीय सरकारले बेहोर्छ, बाँकीको प्रिमियम हामी बेहोरिदिन्छौँ। कति राम्रो कुरा हो नि त, नागरिकले प्रिमियमै बेहोरी नबेहोरिकन, सक्ने नसक्ने नछुट्याइकन प्रिमियमै बेहोर्न नपर्ने गरिकन सबैको बिमा प्रिमियम राज्य सङ्घीय सरकार वा पालिकाको सरकारले बेहोरेर अब उपचार गर्ने व्यवस्था गर्न सक्दा त राम्रो कुरा हो नि। तर हामी त्यो ढाँचाले पनि जाँदैछौँ। सामाजिक सुरक्षा सङ्घले गरेको छ, त्यही शीर्षकमा पालिकाले प्रदेशले थपिदिन्छ, त्यो पनि छ। दोहोरो भनेर अघि यहाँ सेजनजीले के हाम्रो सुजनले भन्नुभयो त्यही हो कि दोहोरो होइन, अथवा हाम्रो वैकुण्ठजीले भन्नु नि दोहोरोपन तेहोरोपन पनि भन्नु। अर्को के छ भन्दाखेरि अस्ति चाहिँ नरुलालजीको छिमेकी आउनुभएको थियो मगा, वडा अध्यक्ष हुनुहुँदो रहेछ। अर्कोचोटि चाहिँ जसो म चाहिँ उहाँले भने म चाहिँ मेयरमा उठ्ने हो र म मेयरमा जित्ने कुरा पक्का पक्कै भइसक्यो भने। कस्तो के रहेछ त जादु त्यस्तो। अब नगरपालिकाको चुनाव भनेको अहिले यो बाँकी नै छ, केही वर्ष बाँकी छ, अहिलेदेखि ढुक्क हुनुहुन्छ। अनि बजेट यताउति योजना माग्न आउनुभयो, के छ त त्यस्तो जादु भन्दाखेरि मैले चाहिँ प्रत्येक घरमा जाने, त्यो मलाई एक दुईवटा राम्रो पनि लाग्यो उहाँको कुरा। म प्रत्येक घरमा मेरो चाहिँ कार्यालयबाट मेरो चाहिँ निवासबाट प्रत्येक घरमा पुग्न मलाई कति मिनट कति सेकेन्ड लाग्छ भन्ने थाहा छ, प्रत्येकका सुख दुःखसँग मलाई जानकारी छ। भन्दै भन्दै गएर के भन्नु भने म चाहिँ हरेकका सुख दुःखमा मलामी जान्छु, जन्ती जान्छु, सुखमा सहभागी, के नाच्छु गाउँछु रुन्छु, सबै चिज गर्छु, दुःखमा रुन्छु खुसीमा हाँस्छु नाच्छु सबै गर्छु भनेर एकदम राम्रो कुरा भन्ने लाग्यो मलाई। जनप्रतिनिधिको त्यो त एकदम राम्रो कुरा हो। तर सँगसँगै उहाँले के गर्नुभयो भनेदेखि म चाहिँ कुनै घरमा मृत्यु भयो भनेदेखि त्यो ठाउँमा नगरपालिकाको तर्फबाट यति रकम लिएर जान्छु, अनि कोही घरमा सुत्केरी हुनुभयो भनेदेखि सुत्केरी भएको यति घन्टाभित्र, मैले सुत्केरी भएको यति समयमा थाहा पाउँछु, यति घन्टाभित्र म थाहा पाएको यति घन्टामा चाहिँ म चाहिँ कुखुराको भालेर घिउ लिएर चाहिँ एक महिना घिउ लिएर पुग्छु। अब मैले नदिई त कसले दिन्छ? हाम्रो बजेट प्रणाली है अब कस्तो छ भन्दाखेरि पालिकाको चाहिँ केही महत्त्वपूर्ण योजनामा बजेट छुट्याइसकेपछि अनि त्यसपछि वडालाई छुट्याउने, वडालाई तामाशैले छुट्याउने, वडाबाट चाहिँ फेरि चाहिँ वडाका सदस्यहरूलाई पनि तामाशैले छुट्याउने, अनि उपभोक्ता समितिमा लगेर टुङ्ग्याउने, यस खालको छ। र वास्तवमा हामीले यसै पनि मान्नु के पर्यो भने हामीसँग रिसोर्स त कन्स्ट्रेन्ट छ नि, साधारण खर्च र पुँजी के भनेदेखि राजस्वका बिचमा चाहिँ ल राजस्वले चाहिँ साधारण खर्च धान्यो भनेर बाँड्दा पनि पुँजीगत खर्चका निम्ति हामीले चाहिँ ऋणबाट, अनुदानबाट आन्तरिक ऋण उठाउनुहोस् अथवा अन्तर्राष्ट्रिय विकास सहायताबाट लिनुहोस्, अलग कुरा हो। त्यसरी गर्नुपर्ने स्थिति छ नि। यस्तो बेलामा त हाम्रो लगानी अत्यधिक प्रतिफल दिने खालको हुनु पऱ्यो कि परेन? सङ्घीय सरकारले सङ्घीय महत्त्वका योजनामा जाने कि नजाने भन्ने प्रश्न हाम्रो सामने उपस्थित छ। हामीले चाहिँ पूर्व पश्चिम राजमार्गलाई काँक्राभिट्टादेखि गड्डा चौकीसम्म वाइडन गर्नु छ, वाइडन गरौँ, त्यसलाई चाहिँ त्यसको इफिसियन्सी बढाउँ, स्पिड बढाउँ, लागत कम हुन्छ, समूहदेखि मान्छेहरूको चाहिँ भनौँ ट्रान्सपोर्टेसन कस्ट घट्छ, अलिकति धेरै छिटो हुन्छ, त्यसमा गर्नुपर्ने छ। हुलाकी सडक कहिलेदेखि हामी भनिआएका छौँ त्यसलाई पुरा गर्नुपर्नेछ। पूर्व पश्चिम मदन भण्डारी राजमार्ग छ त्यसलाई पुरा गर्नुपर्नेछ। माइग्रेसनको चाहिँ एउटा चाहिँ जुन ट्रेन छ पहाडबाट माइग्रेसन हुने, त्यो माइग्रेसन अब अहिले त हामी त पपुलेसनको नेगेटिभ ग्रोथतिर जान थालिसक्यौँ। अब त्यो मध्य पहाडमा अथवा पहाडी क्षेत्रमा चाहिँ यदि रिभर्स माइग्रेसन गर्ने हो भनेदेखि अथवा त्यहाँ फर्काउने हो भनेदेखि के गर्ने त? हामीले चाहिँ मध्य पहाडी पुष्पलाल राजमार्ग भनेका छौँ, त्यहाँ डेडिकेटेड डबल लेन, ठाउँ ठाउँमा टनलको प्रोभिजन, अब ठाउँ ठाउँमा चाहिँ भाइडक्ट सक्ने रहेछौँ नि, धरहराभन्दा अग्लो पुल बनाएर त हामीले भर्खरै सम्पन्न गर्दैछौँ नि फास्ट्यागमा। यसरी चाहिँ त्यसलाई चाहिँ साँच्चै नै एउटा अलवेदर एउटा चाहिँ विश्वसनीय सडकका रूपमा विकास गर्ने हो भनेदेखि त्यहाँ चाहिँ त्यो सडकको किनारामा आर्थिक गतिविधिहरू हुन थाल्छन्, उत्पादनका गतिविधिहरू हुन थाल्छन्, मान्छेले त्यहाँ सम्भावना देख्छ, अनुकूल क्लाइमेट छ, मान्छे त्यहाँ जान्छ नि। यसरी सोच्ने कि नसोच्ने भन्दाखेरि हाम्रो के छ त भन्दा स्रोत छर्नेतिरै छ। अब छर्नेतिर थाल्दा अघि योजना आयोगको सदस्यले पनि दबिजमान भन्नुभयो, हामी 3 करोड त गर्ने नै पक्षमा छौँ, अन्त्यमा के हुन्छ कुन्नी भने जस्तो खालको भनेपछि उहाँले आफ्नो लिमिटभित्रबाट, आफ्नो सीमाभित्रबाट चाहिँ आफ्नो कमिटमेन्ट राख्नुभयो, तर के हुन्छ कुन्नी भन्ने छ। यो स्थितिमा हामी छौँ साथीहरू। त्यस कारणले अहिले चाहिँ मैले के देख्छु भने हामीसँग अब एकदमै त्यो चाहिँ बडो राम्रो कुरा गर्नुभयो। महाकवि लक्ष्मीप्रसाद देवकोटाको कविताको औचित्य हामीले बजेट निर्माणमा के अभ्यास गऱ्यौँ, त्यो अभ्यासले चाहिँ महाकविको त्यो चाहिँ सृजना लाई प्रश्न खडा गर्न सक्दैन। त्यस कारणले महाकविले देख्नुभएको सपना त्यो अलग छ। त हामीले चाहिँ के छ भनेदेखि बजेट निर्माण गर्दा रियलिस्टिक हुनु पर्यो भन्ने यो प्रश्नकर्ता साथीको सुझाव हो। तपाईँको सुझाव अत्यन्तै उपयोगी छ। म तपाईँको सुझावका निम्ति धन्यवाद भन्छु। र हामीले सपना चाहिँ देख्ने पर्याप्त देखिसक्यौँ। अब हामीले के भनेदेखि इम्प्लिमेन्टेसन हुन सक्ने त्यो अवस्थामा कार्यान्वयन सुनिश्चितता सहितको बजेट निर्माण गर्नुपर्ने त्यो आवश्यकता छ।
विनियोजन कुशलताको कुरा गरेका छौँ, कुशलताको कुरा होइन, कुशलतापूर्ण विनियोजन गर्नुपर्ने त्यो चुनौती छ। अब अर्थमन्त्री त्यसैको निम्ति कोसिस गर्दैछ। अब प्रकाशजीले त भन्नुभयो कति सकिन्छ भनेर, मैले कति सकिन्छ भन्नु मिल्दैन, त्यस कारणले यो खालको अवस्था छ। त्यसो भएर साथीहरू, मैले भन्दै थिएँ हामीसँग त्यो लग्जरी छैन। अब यो चाहिँ लग्जरी छैन हामीसँग, त्यो रिसोर्सको अहिले राजस्वको एउटा सीमा छ, उत्पादन समग्र माग, उत्पादन आपूर्ति के अरे इम्पोर्ट एक्सपोर्ट लगायतका चिजहरूमा जुन प्रकारको शिथिलता क्रमशः अहिले त्यसमा ग्रेजुअली यो हो कि पछिल्ला दिनहरूमा अर्थतन्त्रका समस्त परिसूचक, एक दिन सुजनजीले बडो चाहिँ मान्छेहरूको आँखा खोल्ने गरी एउटा आर्टिकल लेख्नुभएको थियो, मैले त्यो दोहोऱ्याएर पनि पढेँ कि अर्थतन्त्रमा ग्रेजुअली सुधार भइरहेछ है भनेर। सुधार त भएको छ, त्यो ठुलो खाल्टो भयो भने त्यो खाल्टो पुर्न बाँकी नै छ। फेरि खाल्टोको चाहिँ त्यो गहिरा अलिक कम भएको छ, माटो पुर्याउँदैछ, तर खाल्टो पुरी पुरिएको चाहिँ छैन। सुधार त भएको छ, तर सुधार गर्न अझै धेरै बाँकी छ। त्यसले गर्दा त्यसतर्फ जानुपर्ने स्थिति छ। र मैले चाहिँ साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने यो हामीसँग त्यो सुविधा छैन। अहिले हामी बजेट निर्माणमा हामीले कुशलता प्रदर्शित गर्नुपर्ने, रियलिस्टिक हुनुपर्ने, अनुशासनतिर फर्किनुपर्ने र हाम्रा चाहिँ असीमित दायित्वलाई चाहिँ प्राथमिकीकरण गर्नुपर्ने, चाहे त्यो चाहिँ पूर्वाधार निर्माणको प्रश्नमा होस् वा अरू प्रश्नमा होस्, प्राथमिकीकरण गर्नुपर्ने, प्राथमिकताको आधारमा विनियोजन गर्दै जानुपर्ने त्यो चाहिँ ठाउँमा छौँ। म त्यही कोसिस गर्दैछु। म सुजनजीलाई र यो कार्यक्रमका आयोजक साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने यहाँहरूले यो छलफलबाट जे निष्कर्ष निकाल्नुहुन्छ त्यो निष्कर्ष मैले सुझावको रूपमा पाऊँ। यहाँहरूको सुझावलाई मैले परिस्थितिको सीमाभित्रबाट ग्रहण गर्ने कोसिस गर्नेछु। यिनै भनाइको साथमा यो महत्त्वपूर्ण आयोजनाको लागि फेरि एकपटक धन्यवाद भन्दै, मलाई आमन्त्रण गर्नुभएकोमा त्यसको लागि पनि धन्यवाद भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।